धार्मिक क्षेत्रबाट नेतृत्व गर्दै आउनुभएको छ। पूर्णबहादुर बन्द राईज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यस हलभित्र जो जो आफ्नो आफ्नो ठाउँबाट अतिथि आसन गर्नको लागि यस संस्थाका उपाध्यक्ष, सल्लाहकार, सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै औपचारिक रूपमा कार्यक्रम घोषणा गर्न म अनुमति चाहन्छु। र सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नका लागि स्वागत मन्तव्यको लागि हाम्रो संस्थाका सहसचिव श्री नरहरि साम्पाङ राईज्यूलाई अतिथिहरूलाई सम्मान जनाइदिनको लागि स्वागत मन्तव्य राख्नको लागि म उहाँलाई निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थाका सचिव भीम चामलिङज्यू। साथै आजको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्ति र भ्रष्टाचार अनि त्यहाँको व्यथितिहरू थुप्रै हामीले सुनिरहेका छौँ। त्यसको लागि छलफलमा राख्नुहुने यसै सुधार नेपालका अध्यक्ष निना चन्द्र राईज्यू अनि हाम्रो यो डाइस नै भनौँ, यो डाइसभित्र आसन हुनुभएका विभिन्न पार्टीका अग्रजहरू, जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ। मैले समग्रमा म तपाईँहरूलाई सम्बोधन गर्छु। यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, विज्ञजीहरू हुनुहुन्छ अनि पत्रकार मित्रहरू हुनुहुन्छ। र आज हामी एउटा छलफल कार्यक्रममा यहाँको राजनीतिक दलहरूको के छ त धारणा भन्ने विषय सुन्नका लागि चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। तर जति बोलाएको हामी सबै आएको छौँ। हाम्रो के टेबल कुर्सी हेर्नुहोस्, यति नै हो, टम्म भरेको छ यति नै। तर तीन दलका आएनन्, माफ गर्नुहोला। काङ्ग्रेसको नगर स्तरको पार्टी अध्यक्ष सभापति होला, अनि एमालेका नगर स्तरको अध्यक्ष होला, पार्टी अध्यक्ष, अनि माओवादीका